जय मसीह अनि गुड आफ्टरनुन। अनि अहिले चाहिँ म है यहाँ हाम्रो गाउँको डाँडामा आएको छु। अनि आज चाहिँ है धेरै घाम लागे तापनि आज धेरैभन्दा धेरै प्लेन साइड चाहिँ धेरैभन्दा धेरै आज तुम्बा तुवालो लागेको छ। अनि तुवालो पनि यस्तो तुवालो छ है, हेर्न सक्छ तपाईँहरूले। यो उँधो देख्दै हेरेको चाहिँ सिलगढी हो। यसमा अहिले क्लियरिटी क्लियर दिएको छ, देखेको छैन। अनि यता चाहिँ हामी अझै यता फर्काएर यो चाहिँ घाम छ है, अहिले निकै जाडो छ, ठन्डा छ, तर पनि म चाहिँ यहाँ आएको छु। अनि घामको टकपट्टि चाहिँ अलि धेरै भिडियोहरू राम्रो हुँदैन। अनि आज क्रिसमस नजदिकै आइसकेको छ। आज क्रिसमसको रमझममा हामी सबैजना तयारी भएर बसेका छौँ है। अनि आज हाम्रो क्रिसमस नजदिकै आउँदैछ। अनि यो डाँडा चाहिँ आज नयाँ हाम्रो गाउँको लागि चाहिँ, हामीहरूको लागि चाहिँ यो, तर यहाँ धेरै स्पटहरू, धेरै गेस्टहरू आउने गर्छ घुम्ने है। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि नयाँ आउनेलाई चाहिँ धेरै रमाइलो लाग्छ है। तपाईँहरू यो चाहिँ रोहिणी पाइलाधुरा भन्दा हुन्छ है। तपाईँहरूले चाहिँ आएर हेर्न सक्नुहुन्छ। यो चाहिँ धेरैभन्दा धेरै स्याटरडे अनि सन्डे चाहिँ धेरै मात्रामा यहाँ गेस्टहरू आउँछ है। बाइक, स्कुटीहरू, गाडीहरू, फ्यामिलीहरू धेरै यहाँ घुम्न आउँछ है। अनि यो चाहिँ सबै परमेश्वरको इच्छाले बनाएको कुराहरू हो। अनि तपाईँ देख्न सक्नुहुन्छ, यस्तै दामी छ यो चाहिँ है। परबाट आउने रोड हो यो, यताबाट आउने है। त्यतिखेर चाहिँ मेरो यो सेल्फी स्टिक नभएको कारणले गर्दाखेरि राम्रो देखिन्थेन। आज तपाईँहरूलाई मैले यसरी टाढाको सिन पनि म तपाईँहरूलाई यसरी क्याप्चर गरेर देखाउँदैछु। यताबाट आएको यो चाहिँ है, यसरी आउँछ। अनि तपाईँहरूले एकदम राम्रो देख्नुहुन्छ। यो पनि यताबाट आउने रोडको हो। अलिक आँखामा घाम लागेर अलिकति यो छ। अनि परमेश्वरको महिमा, परमेश्वरको यो चाहिँ परमेश्वरले बनाउनु भएको, परमेश्वरको इच्छाले बनाउनु भएको है यो चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो है। यो चाहिँ उताबाट आउने यो हो। अनि आज तपाईँहरूलाई म यस्तो स्टिक लिएर चाहिँ बनाइदिएको हो। यो चाहिँ हाम्रो यो चाहिँ रोहिणी गार्डन, टी गार्डन हो, देख्न सक्नुहुन्छ यस्तो छ। हुन्छ, आज तपाईँहरूलाई म यो छोटो भिडियो चाहिँ म यहीँ राख्न चाहन्छु है।